भक्ति संगीतका साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा।
भक्ति सुधा युट्युब च्यानललाई हेर्नुहुने समस्त दर्शक एवं श्रोतागण सबैलाई श्रीहरिको न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हजुरहरूलाई हामीले भक्ति सुधा युट्युब च्यानलको माध्यमद्वारा यो समयमा भगवती स्वस्थानीको उपासनाको परम पवित्र पावन समयमा कथा प्रसङ्गहरू श्रवण गराइरहेका छौँ। हामीले 8 अध्यायसम्मका पावन कथालाई श्रवण गर्यौँ। आज हामी 9औं अध्यायमा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि आउनुहोस्, सबैभन्दा पहिला प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोतु वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हामीले 8औं अध्यायमा कुमारजीले अगस्त्य महामुनिलाई भगवान शङ्करले माता सतीको त्यो शरीरलाई आफ्नो पीठमा बोकेर विविध क्षेत्रको भ्रमण गर्न लाग्नुभयो भनेसम्मका पावन कथालाई श्रवण गरेका थियौँ। आज 9औं अध्यायमा प्रवेश गर्नेछौँ। आउनुहोस्, 9औं अध्यायमा कुमारजी अगस्त्य महामुनिलाई भन्नुहुन्छ, हे मुनि, जब यसरी भगवान शङ्करले सतीदेवीलाई आफ्नो पीठमा बोकेर पृथ्वीमा विविध क्षेत्रको भ्रमण गर्न लाग्नुभयो, उता समस्त देवताहरू साह्रै दुखी भए, पीडित भए। सबै सबै देवी देवताहरू भगवान विष्णुका सन्निधिमा गए, वैकुण्ठमा गएर बिन्ती बिसाउन लागे, हे प्रभु, हे भगवान, हे विष्णु, हजुरका शरणमा आएका छौँ। यो साह्रै ठुलो सङ्कटलाई अन्त्य गर्न सक्ने क्षमता त हजुरदेखि बाहेक अरू कसले गर्न सक्छ र हे प्रभु? भगवान शङ्करले यसरी शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा को होला र? समस्त जीव प्राणी कीट पतङ्ग सबै सबै भगवान शङ्करले शोक गरेको त्यो देख्न नसकेर साह्रै पीडित भएका छन्, दुखी भएका छन्। भगवान शङ्करलाई साह्रै ठुलो सङ्कट आइपरेको छ भनेर सबै एक आपसमा चर्चा परिचर्चा गर्छन्। हे प्रभु, हे भगवान, हे विष्णु, यो ब्रह्माण्डको रचना गर्ने पनि अनि रक्षा गर्ने पनि अनि अन्तिममा गएर अझ अराजक तत्त्वको अन्त्य गर्ने पनि उनै भगवान शङ्कर हुनुहुन्छ। अनि उहाँको सृष्टि स्थिति र प्रलयलाई साथ दिनेवाला केवल हजुर हुनुहुन्छ। अनि हजुर र भगवान शङ्कर बाहेक यो संसारको सुरक्षा कसले गर्न सक्ला प्रभु? यतिखेर भगवान शङ्कर दक्षको यज्ञबाट सतीदेवीलाई आफ्नो पीठमा बोकेर पृथ्वीको भ्रमण गरिराख्नु भएको छ। जबसम्म सतीदेवीको त्यो मृत शरीर आफ्नो साथमा रहन्छ तबसम्म भगवान शङ्करले यो संसारको भ्रमण गरी नै रहनुहुनेछ। अब हजुरको मायाले केवल झिँगा र त्यहाँ किराको निर्माण गरेर सृष्टि गरेर ती सतीदेवीको अङ्ग केवल गलाएर त्यहाँबाट झारिदिनुहोस् हे प्रभु। समस्त देवताहरूको यस्तो बिन्ती सुनेर भगवान विष्णु भन्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिँगा अनि त्यहाँबाट किरा उत्पन्न गर्नेछु अनि सतीदेवीका देहलाई गलाउनेछु अनि त्यहाँबाट आफ्नो समस्त अङ्ग प्रत्यङ्गहरू सतीदेवीका झर्नेछन्। अन्तिममा भगवान शङ्करलाई यो बोध हुनेछ, म त केवल संसारप्रति केन्द्रित भएछु भन्ने कुराको बोध हुनेछ। यसमा कुनै शङ्का नगर्नुहोला, तपाईहरू स्वस्थानतिर प्रस्थान गर्नुहोला। जब यसरी भगवान विष्णुले समस्त देवताहरूलाई भनिसके पश्चात भगवान विष्णुको कुरालाई शिरोधार्य गर्दै समस्त देवताहरू आफ्नो आफ्नो वासस्थानतिर प्रस्थान गर्न लागे। भगवान विष्णुको जय जयकार गर्दै गर्दै त्यहाँबाट आफ्नो वासस्थानतिर प्रस्थान गरिसके पश्चात उता भगवान विष्णुले आफ्नो मायाद्वारा झिँगा अनि किराको उत्पन्न गर्न लाग्नुभयो, सृष्टि गर्न लाग्नुभयो। अनि समस्त सतीदेवीका शरीरमा गएर ती झिँगा र किराहरू पर्न लागे। सतीदेवीको समस्त अङ्ग टुक्रा टुक्रा भएर झर्न लाग्यो। जहाँ जहाँ अङ्ग झर्न थाल्यो त्यहाँ त्यहाँ एक एक पीठको उत्पन्न हुन लाग्यो, शक्ति पीठ बन्न लाग्यो त्यो क्षेत्र। जहाँ जहाँ माता सतीको अङ्ग झर्ने गर्दथ्यो त्यहाँ त्यहाँ ब्रह्माजीले एक एक स्वयम्भू लिङ्गको उत्पन्न गराउन लाग्नुभयो। सबैभन्दा पहिला नेपालमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न हुन रहन लाग्नुभयो। अनि शिवशक्ति स्वरूपले त्यहाँ भगवान शङ्कर र माता शक्तिको प्रतिमूर्ति त्यहाँ बस्न लाग्नुभयो। त्यस पुण्यभूमिमा इन्द्र देवता आएर तपस्या गर्न लागे। त्यही भएर त दर्शकवृन्द यो नेपाल परम पवित्र देवभूमि रहन लाग्यो। सत्य, त्रेता, द्वापर, कली यी चारै युगमा देवताकै नामले प्रख्यात भएर केवल वरदान दिन लाग्नुभयो माता सती, माता ईश्वरीले, शक्तिले। त्यस पछाडि बनारसमा पुग्दाखेरि शिरपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न हुन लाग्नुभयो। शिवशक्ति स्वरूपले त्यहाँ निवास गर्न लाग्नुभयो। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाच गानद्वारा तपस्या गर्न लागे। ईश्वरी प्रसन्न भएर वाक्य सिद्धि हुने वरदान दिनुभयो। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी कीर्ति योगिनी चक्रधरेश्वर महादेव उत्पन्न हुन लाग्नुभयो। शिवशक्ति स्वरूपले त्यही निवास गर्नु भगवान शङ्कर अनि शक्ति। त्यस पुण्यभूमिमा यक्षगण आएर तपस्या गर्न लागे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनेर आशीर्वाद प्रदान गर्नुभयो। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न हुनुभयो। भगवान शङ्कर सहित शक्तिले त्यहाँ निवास गर्न लाग्नुभयो। त्यस पुण्यभूमिमा दैत्यगण आएर तपस्या गर्न लागे। माता शक्ति प्रसन्न भएर देवगणलाई जित्न सक तिमीहरूको त्यति शक्ति तिमीहरूले प्राप्त गर्नेछौ भनेर आशीर्वाद प्रदान गर्नुभयो। फेरि कश्मीरमा पुगिसके पश्चात जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी अनि श्रमधारेश्वर महादेव उत्पन्न हुन लाग्नुभयो। शिवशक्ति स्वरूपले त्यहाँ निवास गर्नु भगवान शङ्कर अनि शक्ति। त्यस पुण्यभूमिमा किन्नरगण आएर तपस्या गर्न लागे। माता शक्ति प्रसन्न भएर इच्छा सिद्धि होस् भनेर आशीर्वाद प्रदान गर्नुभयो। फेरि कन्नौजमा पुगे अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न हुन लाग्नुभयो। शिवशक्ति स्वरूपले त्यहीँ निवास गर्नुभयो। त्यस सिद्धभूमिमा रावण आएर तपस्या गर्न लाग्यो। माता शक्तिले प्रसन्न भएर देवलोक जित्न सक तिमीले भनेर आशीर्वाद प्रदान गर्नुभयो। यसरी पृथ्वीको भ्रमण गर्दै जाँदा जहाँ जहाँ त्यस्तो सिद्ध भूमिमा पुग्नुहुन्छ भगवान शङ्कर, त्यहाँ त्यहाँ मुख्य माता सतीका अङ्ग प्रत्यङ्गहरू पतन हुँदै हुँदै गए। जहाँ जहाँ अङ्ग पतन हुन्थ्यो त्यहाँ त्यहाँ भगवान शङ्कर आफ्नो शक्तिका रूपमा प्रकट हुन लाग्नुभयो। शक्तिका साथमा त्यहाँ निवास गर्नुहुन्छ, शिवशक्तिले त्यहाँ निवास गर्नुहुन्छ। अनि समस्त ऋषि महर्षि गन्धर्व किन्नर देवी देवता दैत्य दानव यी सबै सबैले त्यहाँ गएर आराधना गर्न लागे। भगवान शङ्कर सहित शक्तिले आशीर्वाद प्रदान गर्दै जान लाग्नुभयो। यसरी विविध क्षेत्रमा भ्रमण गर्दै जाने क्रममा भगवान शङ्कर अट्टहास भन्ने त्यस्तो परम पवित्र भूमिमा पुग्नुभयो। त्यहाँ पुग्दाखेरि माता सतीका दाँतहरू पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर महादेव उत्पन्न हुन लाग्नुभयो। अनि भगवान शङ्कर सहित शक्ति त्यहाँ निवास गर्न लाग्नुभयो। त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गर्न लागे। ईश्वरी प्रसन्न भएर वरदान माग भनेर भन्न लाग्नुभयो। बागमती कौशिकी आदि गरेका नदीहरूले हामीमा भुक्ति अनि मुक्ति दिने अधिकार होस् हे आमा भन्दै आशीर्वाद माग्न लागे। माता शक्तिले तथास्तु भनेर आशीर्वाद प्रदान गर्नुभयो।
मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले त्यहाँ निवास गर्न लाग्नुभयो। त्यस पुण्यभूमिमा आई कश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहन् आशीर्वाद माग्न लागे। भगवती शक्तिले तथास्तु आशीर्वाद प्रदान गर्नुभयो। फेरि विश्वमा पुगे, बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवन योगिनी कृष्णवर्णेश्वर महादेव उत्पन्न हुन लाग्नुभयो। शिवशक्ति स्वरूपले त्यहाँ निवास गर्नुभयो। त्यस सिद्ध भूमिमा श्रीकृष्ण आएर तपस्या गर्न लागे। द्वारकाधीश प्रभुले तपस्या गरेको देखेपछि ईश्वरी प्रसन्न भएर वरदान माग कृष्ण भनेपछि भगवान कृष्णले तिनै लोकमा स्त्रीहरू मलाई देखेर मोहित हुन् भनेर वरदान माग्नुभयो। माता शक्तिले आशीर्वाद प्रदान गर्नुभयो। हे मुनि भनेर यो 9 अध्यायमा कुमारजीले अगस्त्य महामुनिलाई यसरी भगवान शङ्करले आफ्नो पीठमा सतीको त्यो स्वरूपलाई, सतीको त्यो शरीरलाई लिएर विविध क्षेत्रको भ्रमण गर्दै जाने क्रममा भगवान विष्णुका कृपाले गर्दाखेरि माता सतीका अङ्ग प्रत्यङ्गहरू यसरी गलित हुँदै झर्न लागे हे मुनि भनेर भन्नुहुन्छ। अगाडि गएर अगस्त्य महामुनिलाई कुमारजी भन्नुहुन्छ, यसरी भगवान शङ्करले माता सतीको पीठलाई, त्यो शरीरलाई लिएर हिँड्ने क्रममा हे मुनि, जुन जुन स्थानमा सतीदेवीको अङ्ग पतन भयो, जहाँ जहाँ भगवान शङ्कर जानुभयो त्यहाँ त्यहाँ एक एक यस्तो पीठ अनि स्वयम्भू लिङ्गहरू उत्पन्न हुँदै हुँदै जान लागे। समस्त पीठको सङ्ख्या 7.5 करोड रहन गएको छ। यी सबै सबै पीठको नाम उच्चारण गर्न सकिँदैन। हजारौं फणा भएका शेष नागले पनि नित्य निरन्तर यी पीठहरूको चर्चा परिचर्चा गर्दा पनि सकिँदैन। हे मुनि, तपाईँलाई यो छोटो समयमा म कति भनौँ र 7.5 करोड विचार गर्नुहोस् त, यो सबै नाम कसरी उच्चारण गर्न सकौँ। यसरी यी शक्ति पीठहरू त्यहाँ बन्न लागे। यी मध्येमा 50 पीठको मात्र दर्शन गरेर पनि समस्त जीवात्माले भुक्ति अनि मुक्तलाई प्राप्त गर्न सक्दछ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा गर्नुभएको छ। हे मुनि, यस्ता शक्तिपीठहरू रहन गएका छन् जुन शक्तिपीठको दर्शन गर्दा मात्रै पनि जीवनमा भएका अनेक प्रकारका तमाम ती अपराधहरू त्यत्तिखेरै अन्त्य हुनेछन् अनि जीवन मुक्त बन्न सक्छ। जीवन शुद्ध बुद्ध प्रबुद्ध बन्नका निमित्त समस्त पीठहरूको दिव्य चिन्तन गर्नुपर्दछ। पीठहरूमा गएर माता शक्तिको दिव्य चिन्तन गर्दै पूजा आराधना गर्दै अन्तर्मनमा श्रद्धा अनि भक्तिलाई जागृति गराउन सक्नुपर्छ हे मुनि भनेर यहाँ कुमारजीले अगस्त्य महामुनिलाई यो 10 अध्यायसम्म यिनै पीठहरूको उत्पत्ति भएको पावन परम पवित्र प्रसङ्ग ल्याएर श्रवण गराउनुभयो। यहाँ कुमारजी अगस्त्य महामुनिलाई भन्नुहुन्छ, हे मुनि, अब तपाईँलाई के सुन्ने इच्छा छ सबै भन्नुहोला भनेपछि अगस्त्य महामुनिले प्रश्न गर्नुभयो, हे प्रभु, अब हजुरले मलाई यो भनिदिनुहोस् न, भगवान शङ्करको त्यस पछाडि कस्तो अवस्था भयो, भगवान शङ्करले कस्ता कस्ता कर्महरू गर्नुभयो प्रभु भनिदिनुहोस् न भनेर अगस्त्य महामुनिले भनिसके पश्चात कुमारजी भन्नुहुन्छ, हे मुनि, त्यस पछाडि सतीदेवीका प्रत्येक अङ्ग पतन हुँदै गएपछि महादेवले आफ्नो अन्तर्मनलाई स्थिर बनाउन सक्नु भएन, साह्रै पीडित बन्न लाग्नुभयो। हे सती, हे सती भन्दै भुइँमा मूर्छित पर्नुभयो, भुइँमा डङ्ग ढल्नुभयो अनि मूर्छित पर्नुभयो। निकै बेरपछि होस आयो, लामो सास फेर्दै आफ्नो अन्तर्मनलाई स्थिर बनाउन खोज्नुहुन्छ। त्यतिखेरै सतीलाई नै सम्झिनुहुन्छ अनि बौला जस्तै जताततै डुल्न लाग्नुभयो। त्यसरी विविध क्षेत्रको भ्रमण गर्न लाग्नु भगवान शङ्कर। यसरी भगवान शङ्कर विविध क्षेत्रको भ्रमण गर्दै हिँडेको देखेपछि तारकासुर नाम गरेको एउटा दानव जो आफ्ना सैन्य शक्तिहरूलाई निमन्त्रणा गर्न लाग्यो अनि भन्छ, हे मन्त्रीगण हो, हेर सतीदेवीको वियोगमा महादेव बौला जस्तै भएर हिँडिरहेका छन्, हे सती हे सती भन्दै बौला बनेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावतीलाई हामीले आफ्नो हातमा पार्नुपर्छ, हामीले स्वर्गलाई जित्नुपर्छ। अब हामीलाई कसैले पनि केही गर्न सक्दैन। अहिले जाउँ, तत्काल आफ्ना सेनाहरूलाई अगाडि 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 लगाएर सेनापति र मन्त्रीसहित लडाईँ गर्नका निमित्त तारकासुर अगाडि बढ्न लाग्यो। त्यो देखेर देवराज डराउन लागे, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, त्यसकारणले त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन, बरु यहाँबाट भागौँ। स्वर्गबाट भागी मृगस्थलीमा आएर निवास गर्न लागे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार जमाएर स्वर्ग, मर्त्य, पाताल तिनै लोकको राज्य भोग गर्न लाग्यो। खुसीका साथमा रहन्छ। त्यस पछाडि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो। देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरेर बिन्ती बिसाउन लागे, हे ईश्वर, हे प्रभु, हे भगवान, हे शङ्कर, हे आशुतोष, हे भोले, अब हजुरसँग मृतक देह छैन, आँखा खोलेर हेर्नुहोस् त। पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लिइसक्यो, हामीले साह्रै दुःख दिइरहेको छ तारकासुरले, त्यसलाई हजुरले वरदान दिनुभएको थियो नि, त्योसँग लडाइँ गर्न कसले सक्छ र? हामी कोही पनि त्योसँग लडाइँ गर्न सक्दैनौँ, हामी सबै असमर्थ भनेर भागेर यहाँ आएर बसेका छौँ लुकेर। अब हाम्रो रक्षा गरेर पापिष्ट तारकासुरको संहार गर्नुहोस् हे प्रभु, हे भगवान। देवताहरूको यस्तो प्रार्थना सुनेर महादेवले आँखा खोलेर हेर्नुभयो। हे मुनि, देवताहरूलाई देखेर, आफ्ना सामु देवताहरूलाई देखेर अब भगवान शङ्कर केही उत्तर दिन सक्नु भएन। मनै मन तिनै सतीलाई सम्झिनुहुन्छ अनि सतीलाई सम्झिँदै भन्नुहुन्छ, हे सती, तिमी बाहेक म यो संसारमा अब कसरी रहौँ? यसरी मनै मन सतीलाई स्मरण गर्नुहुन्छ। भगवान शङ्करले यसरी शोक गरेको देखेर संसारमा जति जीवात्माहरू रहन गएका छन् ती कसैले पनि सहन सकेनन्। सबै सबै जीवात्माहरू पीडित बनिरहेका छन्। यसरी माता सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वीमा भ्रमण गरिरहनुभयो। हे मुनि, त्यस पछाडि एक दिन आफ्नो अन्तर्मनलाई स्थिर बनाएर भगवान शङ्करले यसो आफूतिर हेर्नुभयो। आफूतिर हेर्दाखेरि सतीको शरीर छैन। अब म के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्त होला, यसो स्मरण गर्नुहुन्छ। भरिसके धैर्य धारण गरेर उत्तरापन्थमा तपस्या गर्न जान्छु भनेर हिँडेको त चित्त दृढ हुन नसके, चित्तलाई स्थिर गराउन नसके। दक्षिणको बाटो लागि जाँदा जाँदा कर्णाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नुभएछ भगवान शङ्कर। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका थिए रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेकादेखि एक आपसमा कुरा गर्न लागे, हे ऋषि पत्नी हो, हेर ती जान लागेका महादेव हुन्। सतीदेवी मर्नाले बौला जस्तै भएर यसरी हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपासना गर्नाले दुर्बल छन्, त्यसकारणले हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामीहरू यिनैका पछि लागेर जाउँ। यसरी सल्लाह गरेर सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। त्यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाएर खोज्दै गए। निकै पर पुगेपछि बाटोमै भेटे। हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका? यसरी भन्न लागे। तिनीहरूले त्यस्तो भनेको सुनि महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे उत्तर दिनुभयो। ऋषिहरू भन्छन्, यी तिम्रा पछि लागेर आएका को हुन् त? भगवान शङ्कर भन्नुहुन्छ, यिनीहरूलाई त मैले ल्याएको कहाँ हो र? मैले ल्याएको होइन, कोनी किन पछि लागेर आएका हुन् मलाई थाहा छैन। त्यतिखेर ती रिसाएका ऋषिहरूले भने, हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेपछि पछि पछि लागेका हुन्, त्यसकारणले तिम्रो त्यो लिङ्ग पतन होस्, श्राप दिए। तिनीहरूको श्रापले त्यतिखेरै भगवान शङ्करको लिङ्ग पतन भयो। त्यसैबाट एउटा दिव्य ज्योतिर्लिङ्ग प्रकट हुन गयो, सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो त्यो ज्योतिर्लिङ्ग। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, ऋषि, महर्षि सबै सबै दुखी भएर भगवान विष्णुका सन्निधिमा गएर बिन्ती बिसाउन लागे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो, त्यही भएर तपाईलाई हामी बिन्ती बिसाउन आएका हौँ प्रभु, अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। देवताहरूको त्यस्तो प्रार्थना सुन्न साथ भगवान विष्णु त्यत्तिखेरै त्यो ज्योतिर्लिङ्ग उत्पन्न भएको स्थानमा पुग्नुहुन्छ अनि ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व, किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति वन्दना गर्न लागे, भगवान विष्णुको जय जयकार गर्न लागे। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भए महादेवले त्यो ऋषि महर्षिहरूलाई भन्न लाग्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप दियो, त्यसकारणले तिमीहरूको पनि वाक्य शुद्ध नहोस्, ब्राह्मणीहरू पनि एक पति मानेर बस्न नसकुन्। यति भनी उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह सबैलाई परित्याग गरेर सम्पूर्ण इन्द्रियहरूलाई बाँधेर परब्रह्ममा आफ्ना तिनै आँखाहरूलाई मिलाएर असाध्यै ठूलो तपस्या गर्न लाग्नु भगवान शङ्कर। हे मुनि, यसरी भगवान शङ्करले आफ्नो अन्तर्मनलाई, चित्तलाई स्थिर बनाउन सक्नु भएन। किनभने दर्शकवृन्द, जसप्रति आफ्नो अन्तर्मन समर्पण गरेको छ, त्यो मन समर्पण गरेको विषय नै जब संसारबाट हटिसके पश्चात मन स्थिर गर्ने त्यस्तो वस्तु बन्दैन। उसको अन्तर्मन साह्रै विचलित बन्छ, स्थिर बन्न सक्दैन। आज जो भगवान शङ्करको भएको थियो। कुमारजीले अगस्त्य महामुनिलाई भन्नुभयो, हे मुनि, यसरी भगवान शङ्करले आफ्नो अन्तर्मनलाई स्थिर बनाउन नसकेर तत्पश्चात आसनलाई जितेर जितासनो जितश्वास जितसङ्गो जितेन्द्र, भागवत महापुराण द्वितीय स्कन्धमा यो चर्चा आउँछ। त्यही विधि अनुरूप भगवान शङ्कर उत्तरापन्थमा गएर असाध्यै ठुलो कष्टका साथमा तपस्या गर्न लाग्नुभयो। हे मुनि भनेर कुमारजीले अगस्त्य महामुनिलाई अनि सुतजीले शौनकादि 88,000 ऋषि महर्षिहरूलाई यो 11 अध्यायसम्म यी पावन परम पवित्र प्रसङ्गहरू श्रवण गराउनुभयो। सोही पावन परम पवित्र प्रसङ्गहरू हामीले पनि श्रवण गऱ्यौँ। यहाँभन्दा अगाडिको कथा भोलिको बसाइमा श्रवण गर्नेछौँ भन्दै अहिलेका लागि यो बसाइबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, सबैलाई श्री हरि।